अमेरिकामा पत्नी ममता काफ्लेको पाशविक हत्या गरी शव लुकाएको अभियोगमा पक्राउ गरी पूर्वपक्षका लागि थुनामा रहेका पति नरेश भट्टलाई फेरि अदालतमा उपस्थित गराएर थप सुनुवाई हुने भएको छ। अब 4 दिनपछि भट्टलाई अदालतमा उपस्थित गराएर यस प्रकरणका थप प्रमाणसहित साबिती बयानका लागि साक्षीलाई पनि उपस्थित गराउने तयारी भएको हो। 25 तारिकका दिन प्रिन्स विलियम काउन्टीको अदालतमा उपस्थित गराई बयान गराइने बताइएको छ। यस प्रकरणबारे चर्चा चलाएकी अमेरिका स्थित पत्रकार सच्ची मैनाली लगायत ममताका परिवारका सदस्य पनि बयानका लागि हाजिर हुन सक्ने अनुमान गरिएको छ। यस घटनालाई सुरुदेखि अध्ययन गरिरहेका पत्रकार गुणराज लुइटेलजीका अनुसार बयानका क्रममा ममताका आमा दाजु पनि हुन सक्ने भनिए पनि आधिकारिक पुष्टि गरिएको छैन। अमेरिकाको भर्जिनियाबाट सम्पर्कविहीन भएकी ममता काफ्लेको हत्या श्रीमान नरेश भट्टले नै गरेको प्रहरीले निष्कर्ष निकालेको थियो। गत वर्षको जुलाईदेखि बेपत्ता काफ्लेको हत्या भएको निष्कर्ष निकाल्दै प्रहरीले नरेश विरुद्ध पत्नीको हत्या गरेर शव लुकाइएको मुद्दा चलाएको थियो। मानसास पार्कका प्रहरी प्रमुख मारियो लुगोले स्थानीय समय अनुसार पत्रकार सम्मेलन गर्दै ममताको घरमा भेटिएको डीएनए रिपोर्ट सार्वजनिक गरेका थिए। उनका अनुसार भट्टको सुत्ने कोठामा भेटिएको रगत ममताको नै भएको र गत वर्षको जुलाई 29मा नै उनको हत्या भएको प्रमाण पाइएको खुलेको पत्रकार सम्मेलनमा बताइएको थियो। यसअघि अदालतमा पेश गरिएको तस्बिरमा कोठाभित्रको कार्पेट र बाथरुममा रगतका टाटा देखिएका थिए। नरेश भूतपूर्व अमेरिकी सैनिक हुन्। कसरी भयो नरेश ममता सम्बन्ध र बिहे? कञ्चनपुरको बेलडाडी गाउँपालिका वडा नम्बर 2 घर भएका नरेश भट्ट 9 वर्ष अघिसम्म नेपालमै थिए। छिमेकी जिल्ला कैलालीको सदरमुकाम धनगढीमा उनी चिकित्सा प्रतिनिधि एमआरको रूपमा काम गर्दै आएका थिए। धनगढीकै सेती प्रादेशिक अस्पताल लाइनमा रहेका दुई मेडिकलमा उनको लगानी पनि थियो। नरेशका एकजना परिवारका सदस्यका अनुसार धनगढीमा व्यापार व्यवसाय राम्रै चलेको थियो, तर उनी 2073 साल साउन 14मा अमेरिकाका लागि उडे। युएस आर्मीमा भर्ती हुने उद्देश्यसहित अमेरिका पुगेका नरेशलाई आफ्नो उद्देश्य पूरा गर्न धेरै समय लागेन। अमेरिका पुगेको एक वर्षपछि 2074 साल असारमा उनी युएस आर्मीमा भर्ती भए। त्यसको जानकारी उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका थिए। युएस आर्मीमा भर्ती भएका नरेश बेला बेला नेपाल आइराख्थे। 6 वर्षअघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग भट्टको सामाजिक सञ्जाल मार्फत चिन्जान भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध बढ्यो। 2077 साल मङ्सिर 25मा नरेश र ममताको विवाह भयो। विवाहको 8 महिनापछि 78 साल साउन 10मा ममता पनि अमेरिकाका लागि उडिन्। झन्डै एक वर्ष अघि उनले छोरीलाई जन्म दिइन्। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी ममता साउन 16 जुलाई 31 देखि बेपत्ता भएकी थिइन्।